सतीले सरापेको देशमा र सती फेरि फर्केर आउनु पर्यो। किन तिमी जस्ता कंसहरू पापीले यो देशलाई नाश र सत्यनाश गर्ने भए र सारा छोराछोरीहरू मर्ने भए। अब यो आर्मीले धान्न सक्दैन, पुलिसले धान्न सक्दैन, सशस्त्र धान्न सक्दैन। किन बोल्न सकेनन्? सबैलाई प्रेम गर्न चाहे, प्रेमको फल एक्कासी औलो दिँदा ढुलो लिन चाहे। त्यही भएर नेपाल सरकार किन यस्ता पापी 10 वर्षसम्म युद्ध गरेर आज नेपाल आर्मीको, नेपाल पुलिसको, नेपाल सशस्त्रको रगतको भोल कति बगाए र कति जनताले कति रगतको खोलो बगाए र आया बा आया आमा भनेर खाल्टामा जिउँदै खाल्टामा हालेको मलाई देखेको छैन भनेर छन्। यो राजनीतिक 2049 सालदेखिबाट यो देशमा षड्यन्त्र भएर 58 सालमा राजा मारेका हुन् कि होइनन्? राजा त कसरी मारे, कसले मारेको, त्यसैको सन्तानमा को जानुपर्छ वनवास र कसले गर्नुपर्छ, श्रीपेच कसरी लाउँदो रहेछ र जनताको लागि के गर्नुपर्छ?
जय होस् आमा, जय होस्। तपाईँको शक्ति भगवान आमा, हजुरलाई कोटी कोटी प्रणाम।
र आज आर्मी पनि झुकेर नबस्छ, पुलिस पनि झुकेर नबस्छ, अरू देश विदेशका सरकार आएर हाम्रो देशलाई हेप्न पाइने। हामी जनता एकजुट बनेर हाम्रो देश हामी बनाउँछौँ। कुनै देशका चाहिँदैन हामीलाई, कुनै देशको हामी यसो गरेर हामीले गुहार माग्दैनौँ। हामी खोले सिस्नो खाएर हिजो लडेको हो भने, हिजो पानी खाएर लडेको देशका हाम्रा नेपाल आमाका छोरा हुन् भने भोलि पनि लड्न सक्छन् र पर्सि पनि लड्न सक्छन्, तर कसैले झुकाएर झुक्ने छैन। र पापी कंसहरू राज्यमा यस्ता पापी कंसको security guard Nepal army police हुन पाइँदैन। यस्ता पापी कंसको सैनिक होइन। हाम्रो नेपाल आर्मी भनेको त विष्णु भगवानका सैनिक हुन् र पुलिस भनेका विष्णु भगवानका सैनिक हुन्। तर नेपाली जनताले कहिले नझुकाओस्, कहिले नझुका नेपाली जनता। तिमीहरूलाई मार्नको लागि अनेक षड्यन्त्र देश विदेशकोले पैसामा किन्ने। हाम्रो नेपालका नारीलाई त ठाउँ ठाउँमा किनेको बेचेको त देखेको थिएँ, तर आज नेपाल धरती आफू जन्मेको देशलाई बेच्न सक्ने, वाह पापी कंसा, ठुक्क तेरो देश र मेरो देश भनेर। हामी त हिजो नि खोले खाएको थियौँ, आज पनि खोले खाएका छौँ, भोलि पनि खोले खाएर बस्नेछौँ। यति खान भने नेपालको पानी एउटा हाम्रो अमृतसरी छ, त्यही पानी खाएर हामी बाँच्नेछौँ। हामी पानीको लागि कमी छैनौँ। देशमा हाम्रो पनि एउटा अमृत त देश नेपालमै छ, त्यो अमृत दिनेछु सारा जनतालाई, तर कसैसित भिख माग्नु पर्दैन, हो कि होइन? आज गोर्खाली वीर भनेर चिनेको हतियारमा तिमीहरूले थुक लात हान्ने, तर यही हतियार तिमीहरूको गर्दनमा गएर गर्दन छिन्दा बल्ल थाहा होला। जनताहरूलाई तिमीहरूले षड्यन्त्र गर्ने, तिमीहरूले षड्यन्त्र गर्ने यो देशलाई किन? म हो नेपाल आमाको छोरी, मलाई कति लाखमा कति करोडमा बेचेका छौ ल भन। यो धरती भनेकै म हो, धरती माता भनेर आएको म हो, मलाई कति करोडमा बेच्न खोज्छौ ल बेच, कसरी बेच्ने रहेछौ? तिमीहरूका राजनीति चाहे काङ्ग्रेसको पार्टी होस्, चाहे एमालेको पार्टी होस्, चाहे के अरे माओवादीको पार्टी होस्, मलाई थाहा थियो कि 10 वर्षसम्म युद्ध गरेर सूर्यको बोट बनाएर सूर्यको बोटमा हैँसो र हतौडा गर्दाखेरि 2073 सालमा यिनीहरूले घर घर भोट मागेर हिँड्दाखेरि त्यतिखेर मलाई लाग्थ्यो कि नेपालमा कंस जागे र यो कंस जागिसकेपछि हैँसो मेरो हाम्रो गर्दनमा ल्याएर काटे। सत्यको पिपलको रुख थियो, तीर्थयुगको सूर्यको टाउको भयो, कलीको एउटा के भयो, हैँसा र हतौडा भयो। दुनियाँ पञ्च सारा जनतालाई मार्नको लागि, सारा जनताको लागि मार्नको लागि हैँसा हतौडा भएको। आमाको शक्ति कति रहेछ? पक पक तिमीहरूलाई कसरी कंस त काट्न भनेर आर्मी पुलिसहरूले पनि छेक्नु पर्दैन, त्यस्ता कंस काटेरै छाड्नुपर्छ यो अपराधीहरूलाई। तिमीहरूलाई भन्ने भने साँच्चै सैनिकको बारेमा पनि बोल्छु। थाहा छ 2058 सालमा राजा मार्ने बेलामा 5000 10,000 सैनिक कसरी मरेर दोधार लगेर दोधारले खनेर तिमीलाई खाल्टा कसरी हालेको छ तिमीलाई थाहा छ? घर घरका मान्छेले थाहा मान्छेले चियो पाउँछन् भनेर कर्फ्यू लाएर घरबाट बाहिर निस्केर गोली ठोक्ने भनेर आदेश भनेर रातभरि कर्फ्यू गरेर रातभरि लास लिएर गएको र आया आया गोली ठोक्ने मान्छेहरूलाई पनि आया आया गरेर पनि गुहार पाउन नपाएर त्यतिखेर पनि आर्मीले लगेर दोधार खनेर एउटै खाल्टामा हालेको छ। तिमीहरूले देखेछौ। तर त्यही भएर नेपाल आमाको छोरा हुन्, नेपाल धानेको कसले हो? सैनिक हो। सैनिकलाई यसरी काट्नुपर्छ? यो राजनीति कसले भनेको? सिरिपास लाउन पाइन भनेर सिरिपास किन लाउनु पर्यो? तैँले त पापी जस्तो कंस त यो धरतीको बोझ भइस् बाबु, यो धरतीको बोझ भइस्। त त्यही पापको मुक्त गर्नको लागि 7 वर्ष वनवास गएर 7 वर्षसम्म तेरो छोराछोरी जस्तो माया त्यसलाई लागेन भने, तेरो नानातिर जस्तो माया लागेन भने, तेरै छोरा एउटा पुत्र जन्मेको छ, नाति जन्मेको छ नि, त्यही नातिलाई 7 वर्षसम्म वनवास पठाउन देशका आर्मी पुलिस सैनिकहरूले पठाउनुपर्छ। मैले तप कहाँ गरेँ? मैले तप कहाँ गरेको हुँ? रेसुङ्गामा बालासिद्ध जन्मेको ठाउँ नरसिंह अवतार महालक्ष्मी नारायण अर्घाखाँचीको छत्रखर्काको एरियाबाट तप गर्न रेसुङ्गा बालासिद्धमा गएर उनले नरसिंहको अवतार गरिदिएको बेलामा नाग भने नाग, बाघ भने बाघ, चराचुरी भने चराचुरी र जङ्गबहादुर राजाले गएर एउटा कठलो एउटा दौडा सुरुवाल लाएर थाङ्रा कपडा लाएर विचार गर्दाखेरि, हे जङ्गे, हे जङ्गे, तैँले मलाई विचार नगर, सारा जनतालाई विचार गरिस् तर मलाई विचार नगर। तर तँ जस्तो पापीले 2-4 पैसा सुनका डलर ल्याएर, सुनका पैसा ल्याएर तँलाई मान्छु, बरु खर्सिङको बुटो हल्लाएर सुन पैसा लाख कति लान्छस् जङ्गे भनेर यसरी हल्लाउँदाखेरि खर्सिङको बुटाबाट पैसा र हिरा कसरी झर्थे? यो एरियाको तपभूमि हो, यसमा कसैले आँखा लाउनु पाउँदैन। त्यो ठाउँमा गएर तप गरेको हो। दिउँसै बाघ आएर कोखामा बस्थे, दिउँसै त्यस्तो बाघ लाग्ने ठाउँमा कुकुर आएर कोखामा बस्थे।